Hello everyone, welcome back to my another video. साथीहरू, आजको यस भिडियोमा म तपाईहरुलाई सेयर गर्नेछु नेटवर्क टोपोलोजीको बारेमा र नेटवर्क टोपोलोजी भनेको के हो र यसको टाइप्स के के हुन् र यसले कसरी काम गर्छ भनेर आजको यस भिडियोमा म तपाईहरुलाई चाहिँ पुरा जानकारी दिनेछु। आजको यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। So let start the video. What is topology? Topology भनेको के हो त? The physical arrangement of the computer system which is connected to each other via communication media is called topology. र कम्प्युटर सिस्टमहरूको चाहिँ यस्तो व्यवस्थापन जहाँ चाहिँ कम्प्युटरहरू एक आपसमा के गरेका हुन्छन्, कनेक्ट गरेका हुन्छन्, जोडिएका हुन्छन्। के को माध्यमबाट? कम्युनिकेसन मिडियाको माध्यमबाट जहाँ चाहिँ कम्प्युटर सिस्टमहरू जोडिएका हुन्छन् र त्यसलाई नै के भनिन्छ? टोपोलोजी भनिन्छ। र कम्युनिकेसन मिडिया भनेको के हो त? जहाँ चाहिँ डाटा अथवा इन्फर्मेसनहरू चाहिँ के गरिन्छ, डेलिभर अथवा रिसिभ गरिन्छ, त्यसलाई नै कम्युनिकेसन मिडिया भनिन्छ। र टोपोलोजी भनेको चाहिँ अब कसलाई टोपोलोजी भन्ने त? र हाम्रो चाहिँ फरक फरक टोपोलोजी हुन सक्छन्। जस्तै हाम्रो कम्प्युटर सिस्टमहरू चाहिँ सर्कलमा कम्युनिकेट गरिरहेको छ भने त्यसलाई हामीले रिङ टोपोलोजी भन्ने, र यसै गरी हाम्रो कम्प्युटर सिस्टमहरू चाहिँ एउटै तारले अथवा एउटै लाइनमा चाहिँ कम्युनिकेट गरिरहेको छ भने त्यसलाई बस टोपोलोजी भन्ने। यसै गरी हामी चाहिँ यस भिडियोमा चाहिँ टोपोलोजीको फरक फरक टाइप्सहरू पढ्नेछौँ र त्यसलाई चाहिँ फिगरको साथ एक्सप्लेन गर्नेछौँ। सो यसको टाइप्सहरू के के छन् त्यही भएर टाइप्स अफ नेटवर्क टोपोलोजी। र नेटवर्क टोपोलोजीको टाइप्स चाहिँ 6वटा रहेको छ। र यसै गरी बस टोपोलोजी रहेको छ, ring topology, star topology, mesh topology र ट्री टोपोलोजी, यसै गरी हाइब्रिड टोपोलोजी रहेको छ। र फर्स्टमा रहेको छ हाम्रो बस टोपोलोजी। र यस बस टोपोलोजीले चाहिँ कसरी कम्युनिकेट गर्छ र यसको एडभान्टेज डिसएडभान्टेज के के छन् त्यो सबै हेर्नेछौँ। र फर्स्टमा हामी जानौँ बस टोपोलोजी भनेको के हो। र in a bus topology one long cable act as a single communication and all device are connected to this cable. र बस टोपोलोजीमा चाहिँ के हुन्छ, एउटा सिङ्गल केबल हुन्छ, यो चाहिँ सिङ्गल केबल भयो। र यहाँ चाहिँ के गरिएका हुन्छन्, कम्प्युटर डिभाइसहरू चाहिँ के हुन्छ, कनेक्ट गरेको हुन्छ। यसलाई नै के भनिन्छ, बस टोपोलोजी। र यही नै के हो, हाम्रो बस टोपोलोजी रहेको छ। यहाँ फिगरमा देख्न सक्नुहुन्छ एउटा सिङ्गल तार रहेको छ र यही तारमा चाहिँ हाम्रो डिभाइसेस र यहाँ कम्प्युटरहरू चाहिँ के गरेको छ, जोडिएका छन्, कनेक्ट गरेका छन् भने त्यसलाई नै हामीले चाहिँ बस टोपोलोजी भन्ने। र यो चाहिँ यसको लिमिट चाहिँ जति लामो तार भयो त्यति हामी चाहिँ यस बस टोपोलोजीमा चाहिँ कम्प्युटरहरू कनेक्ट गर्न सक्दैनौँ। यसको चाहिँ केही लिमिट हुन्छ, त्यही लिमिटभित्र चाहिँ हामी चाहिँ यस कम्प्युटरहरू चाहिँ कनेक्ट गर्न सक्छौँ। एडभान्टेज अफ बस टोपोलोजी। र बस टोपोलोजीको एडभान्टेज के के छ? र it is easy to setup. र यसलाई सजिलो किन छ त यो सेटअप गर्न? यहाँ देख्न सक्नुहुन्छ एउटै केबलमा चाहिँ हामी चाहिँ कम्प्युटरहरू चाहिँ कनेक्ट गरिदियौँ भने यो चाहिँ के भइहाल्छ, सेटअप भइहाल्छ। यसलाई चाहिँ जसले पनि इजिली सेटअप गर्न सक्छ। लेस एक्सपेन्सिभ, यो किन एकदमै सस्तो छ त? किनभने यसमा चाहिँ धेरै कुराहरू हामीले चाहिँ के गर्नु पर्दैन, किन्नु पर्दैन। सिर्फ एउटा केबल भए त्यही केबलमा हामी चाहिँ ल्यापटप अथवा कम्प्युटर भयो भने त्यसलाई चाहिँ इजिली कनेक्ट गर्छौँ र त्यसमा चाहिँ हाम्रो के हुने भयो, खर्च पनि कम आउने भयो। यसले यो चाहिँ के हुने भयो, लेस एक्सपेन्सिभ हुने भयो। रिक्वायर्ड ओन्ली केबल, हामी चाहिँ यहाँ केबल मात्रै भयो भने हामी चाहिँ यसलाई चाहिँ इजिली कनेक्ट गर्न सक्छौँ। र यसै गरी अर्को एडभान्टेज रहेको छ, if one station of the topology fail it does not affect the entire system. र यदि हाम्रो एउटा कम्प्युटर सिस्टम चाहिँ के भयो, फेल भयो अथवा बिग्रियो भने यसले चाहिँ हाम्रो यस अरू कम्प्युटर सिस्टमहरू चाहिँ कुनै पनि एफेक्ट गर्दैन, किनभने हाम्रो यस कम्प्युटर सिस्टम चाहिँ यस केबलले कनेक्ट गरिएको छ र हाम्रो चाहिँ यस केबलको माध्यमबाट यस डिभाइसहरू के गर्नुभयो, कम्युनिकेट गर्नु भयो। र यदि यस केबलमा चाहिँ खराबी आयो भने हाम्रो चाहिँ पुरै इन्टायर सिस्टमहरू चाहिँ के हुने भयो, खराबी आउने भयो। र यदि एउटा मात्रै कम्प्युटर सिस्टममा हाम्रो चाहिँ खराबी आयो भने यसले चाहिँ कुनै पनि कम्प्युटर सिस्टमहरूमा चाहिँ यस इन्टायर सिस्टममा चाहिँ केही पनि फेल एफेक्ट गर्दैन। र यसै गरी डिसएडभान्टेज अफ बस टोपोलोजी। र यसको डिसएडभान्टेज के के छ त? र फर्स्टमा रहेको छ if cable is fail entire network will be fail. र यदि हाम्रो यस केबल फेल भयो भने यसले चाहिँ इन्टायर सिस्टमहरूलाई चाहिँ के गर्न सक्छ, फेल गर्न सक्छ। र सेकेन्ड पोइन्टमा रहेको छ no two nodes can transmit the data at the same time. र हामी चाहिँ कुनै पनि यस कम्प्युटर सिस्टममा चाहिँ कम्युनिकेट गर्दाखेरि चाहिँ कुनै पनि डाटाहरू अथवा इन्फर्मेसनहरू ट्रान्सफर गर्दाखेरि चाहिँ एकै टाइममा चाहिँ सेम टाइममा चाहिँ के गर्छ, दुईवटा कम्प्युटरहरू चाहिँ डाटाहरू पठाउन सक्दैन। यसको चाहिँ यो डिसएडभान्टेज रहेको छ। र यसै गरी रहेको छ थर्ड पोइन्टमा the message are broadcast so we can not send private message. र यसले चाहिँ के गर्छ, म्यासेजहरूलाई चाहिँ ब्रोडकास्ट गर्छ। ब्रोडकास्ट भनेको चाहिँ जसले चाहिँ हामी चाहिँ एउटा ग्रुप छ तपाईँको मेसेन्जरमा चाहिँ एउटा ग्रुप छ र त्यस ग्रुपमा तपाईँले चाहिँ तपाईँको साथीहरू सबै छन् र त्यस ग्रुपमा तपाईँले चाहिँ एउटा साथीलाई पठाउन खोज्नुभएको छ र त्यो म्यासेज तपाईँले चाहिँ झुक्केर ग्रुपमा पठाउनु भयो भने त्यस म्यासेजलाई चाहिँ के गर्छ, सबले हेर्छ र सबले हेऱ्यो भने त्यो चाहिँ सबैको लागि इम्पोर्टेन्स हुन्छ, त्यो म्यासेज हुँदैन। यसैले यो चाहिँ तपाईँले चाहिँ प्राइभेटली पठाउन सक्नुहुन्न, ग्रुपमा पठाउनु भयो भने त्यहाँ चाहिँ सबले हेर्छ भने त्यसलाई चाहिँ के हुन्छ, त्यो म्यासेज चाहिँ ब्रोडकास्ट हुन्छ। र यसमा चाहिँ हामीले चाहिँ प्राइभेट म्यासेजहरू पठाउन सक्दैनौँ। यस टोपोलोजीमा चाहिँ length of cable is limited. मैले अघि पनि डेफिनेसनमा भनेको थिएँ, यस केबलको लिमिट चाहिँ फिक्स गरेको हुन्छ। यसको चाहिँ हामीले चाहिँ जति पायो त्यति लामो केबलहरू चाहिँ यसमा चाहिँ जोड्न सक्दैनौँ। यो केबलको पनि के हुन्छ, लिमिट हुन्छ र त्यही लिमिटमा चाहिँ हामी चाहिँ कम्प्युटर सिस्टममा गर्न सक्छौँ। र यसै गरी हामी डिस्कस गर्नेछौँ अब रिङ टोपोलोजीको बारेमा। र in a topology each node is strongly connected with its adjacent node is called ring topology. र यस टोपोलोजीमा चाहिँ के हुन्छ, कम्प्युटरहरू चाहिँ स्ट्रङली कनेक्टेड हुन्छ कोसँग, एडजेसेन्ट नोडसँग। नोड भनेको पनि एउटा कम्प्युटर नै हो र नोड्स भने पनि कम्प्युटर भने पनि एउटै हो। र एडजेसेन्ट नोड भनेको चाहिँ फर इक्जाम्पल यस कम्प्युटरले चाहिँ यो कम्प्युटरसँग र यो कम्प्युटरसँग के हुन्छ, स्ट्रङली कनेक्टेड हुन्छ, यो कम्प्युटरसँग चाहिँ कनेक्टेड हुन्न। देख्न सक्नुहुन्छ it form a ring. Yes ring टोपोलोजीलाई चाहिँ के हुन्छ, रिङ फर्म गर्छ। त्यसैले यस टोपोलोजीलाई चाहिँ के भनिन्छ, रिङ टोपोलोजी भनिन्छ। एडभान्टेज अफ रिङ टोपोलोजी फर्स्टमा रहेको छ it form a strong network. र रिङ टोपोलोजीले चाहिँ के गर्छ, एउटा बलियो नेटवर्क चाहिँ के गर्छ, बनाउँछ। यसै गरी सेकेन्ड पोइन्टमा रहेको छ all computer have equal access. र यसमा चाहिँ सबै कम्प्युटरहरू के हुन्छ, एक्सेस गर्ने इक्वल के हुन्छ, क्षमता हुन्छ। र यसै गरी थर्ड पोइन्टमा रहेको छ transmission of data is very speed. र यस रिङ टोपोलोजीमा चाहिँ हामी चाहिँ डाटा ट्रान्सफर गर्नु पऱ्यो भने यसमा चाहिँ एकदमै छिटो के हुन्छ, डाटाहरू चाहिँ के हुन्छ, ट्रान्सफर हुन्छ। र यसै गरी हामी चाहिँ र यो स्पिड किन ट्रान्सफर हुन्छ भन्दाखेरि यहाँ चाहिँ के हुन्छ, यसमा चाहिँ रिङमा चाहिँ के हुन्छ, हाम्रो डाटाहरू चाहिँ के हुन्छ, ट्रान्सफर भइरहेको हुन्छ। र यस कम्प्युटरले चाहिँ डाटा पठायो भने यसले के हुन्छ, यसमा ट्रान्सफर हुन्छ। र यसै गरी यो चाहिँ के हुन्छ, सर्कलमा ट्रान्सफर हुन्छ। र यसले चाहिँ यताबाट पनि ट्रान्सफर गर्न सक्छ र यसले चाहिँ यताबाट पनि ट्रान्सफर गर्न सक्छ। यसैले यो चाहिँ के हुन्छ, एकदमै छिटो यो चाहिँ के हुन्छ, यसमा चाहिँ डाटाहरू ट्रान्सफर हुन्छ। र फोर्थ पोइन्टमा रहेको छ the data send through ring topology will be broadcast. र यसमा पनि हामी चाहिँ के हुन्छ, डाटाहरू सेन्ड गऱ्यौँ भने यसमा पनि ब्रोडकास्ट हुन्छ। र यसमा चाहिँ हामी चाहिँ प्राइभेट म्यासेजहरू पनि पठाउन सक्दैनौँ। म्यासेज ब्रोडकास्ट भनेको चाहिँ हामी चाहिँ एउटा कम्प्युटरबाट म्यासेज पठायौँ भने त्यो के हुन्छ, सबै कम्प्युटरमा जान्छ। र तपाईँले चाहिँ यस कम्प्युटरबाट म्यासेज पठाउनु भयो भने यस कम्प्युटरमा मात्रै नभएर सबै कम्प्युटरमा पनि के हुन्छ, त्यस डाटाहरू सेन्ड हुन्छ भने त्यसलाई चाहिँ के भनिन्छ, ब्रोडकास्ट भनिन्छ। फर्स्टमा रहेको छ if one station in ring topology is failed then entire system is failed. र यदि हाम्रो यस रिङ टोपोलोजीमा चाहिँ एउटा कम्प्युटरमा खराबी आयो भने यसले चाहिँ के हुन्छ, इन्टायर सिस्टमलाई नै के हुन्छ, एफेक्ट पार्न सक्छ। र किन पार्छ भन्दा यहाँ यो चाहिँ के हुन्छ, रिङमा हाम्रो चाहिँ के हुन्छ, डाटाहरू ट्रान्सफर भइरहेको हुन्छ। यदि यस कम्प्युटर बिग्रिगयो हो भने हाम्रो चाहिँ डाटाहरू यसरी ट्रान्सफर हुँदै जाँदा चाहिँ यहाँबाट चाहिँ फेरि यहाँ के हुन्छ, डाटाहरू जान पाउँदैन। र यो चाहिँ हाम्रो चाहिँ के हुन्छ, सबैमा चाहिँ के हुन्छ, इन्फर्मेसनहरू जान सक्दैन।
र यसै गरी अर्को पोइन्ट रहेको छ adding or deleting the computer disturb the network activity. यसमा चाहिँ हामी चाहिँ कुनै पनि कम्प्युटर जोड्नु पऱ्यो अथवा हटाउनु पऱ्यो भने यसले चाहिँ नेटवर्क एक्टिभिटीलाई नै के गर्छ, डिस्टर्ब गर्ने गर्छ। कसरी गर्छ भन्दाखेरि हामीले चाहिँ यहाँ चाहिँ कुनै पनि कम्प्युटर जोड्नु पऱ्यो अथवा हटाउनु पऱ्यो, त्यहाँबाट अभियसली कुन तार चाहिँ छुटाउनु पर्छ र त्यहाँ चाहिँ डाटाहरू ट्रान्सफर भइरहेको छ, हामीले तार छुटाइदियौँ भने यसले चाहिँ नेटवर्कमा के गर्ने गर्छ, डिस्टर्ब त अभियसली गर्ने गर्छ। र यो चाहिँ रहेको थियो यसको दोस्रो पोइन्ट। यसै गरी अर्को पोइन्ट रहेको छ If we send data from destination computer, it will be send unnecessary to all computers. यदि हामीले चाहिँ कुनै डेस्टिनेसन कम्प्युटरबाट चाहिँ कुनै पनि डाटा पठायौँ भने यसले चाहिँ सबै कम्प्युटरहरूमा चाहिँ अननेसेसरीली के गर्छ, पठाइदिने काम गर्छ। We cannot send private message. र यस रिङ टोपोलोजीमा पनि हामीले प्राइभेट मेसेजहरू पठाउन सक्दैनौँ।
र यसै गरी हामी डिस्कस गर्नेछौँ स्टार टोपोलोजीको बारेमा। In star topology all the nodes are connected with central devices called hub र sharing of data possible through hub. र यस स्टार टोपोलोजीमा चाहिँ के हुन्छ, सेन्ट्रल डिभाइस, यो चाहिँ के हुन्छ, एउटा सेन्ट्रल डिभाइस र यो चाहिँ के हो, हब। र यस स्टार टोपोलोजीमा चाहिँ एउटा डिभाइस चाहिन्छ र यो सेन्ट्रल डिभाइस रहेको छ र त्यही डिभाइसको माध्यमबाट चाहिँ कम्युनिकेट गर्छ भने त्यसलाई चाहिँ के भनिन्छ, स्टार टोपोलोजी भनिन्छ। र sharing of data only possible through hub. र हामी चाहिँ डाटाहरू ट्रान्सफर गर्नु पऱ्यो भने, सेयर गर्नु पऱ्यो भने यसले चाहिँ हबको माध्यमबाट के गर्छ, ट्रान्सफर गर्छ। हब मात्रै नभएर यहाँ चाहिँ स्विच, राउटर, अरू पनि नेटवर्क डिभाइस यहाँ चाहिँ हामीले चाहिँ एड गर्न सक्छौँ। र यहाँ फिगरमा देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो हब रहेको छ र यही हबको माध्यमबाट चाहिँ के गरेको छ, नोड्सहरू के गरेको छ, कनेक्ट गरेको छ र यही हबको माध्यमबाट यिनीहरू एक आपसमा के गर्छन्, कम्युनिकेट गर्छन्। त्यसलाई नै के भनिन्छ, स्टार टोपोलोजी भनिन्छ। र यसै गरी एडभान्टेज अफ स्टार टोपोलोजी र यसको एडभान्टेज, यसको फाइदाहरू के के छन् त? फर्स्टमा रहेको छ easy to add and delete the node from the network. र यस नेटवर्कबाट हामी चाहिँ सजिलै हटाउन पनि सक्छौँ र यसमा चाहिँ कम्प्युटरहरू चाहिँ जोड्न पनि सक्छौँ। र यसै गरी दोस्रो पोइन्टमा रहेको छ faster than bus and ring topology. र हामी चाहिँ योभन्दा अगाडि चाहिँ बस र रिङ टोपोलोजीमा चाहिँ पढ्यौँ र तिनी टोपोलोजीभन्दा चाहिँ यो स्टार टोपोलोजी चाहिँ के हुन्छ, एकदमै फास्ट हुन्छ। यसमा चाहिँ हामी चाहिँ डाटाहरू पठायौँ भने यो चाहिँ एकदमै के हुन्छ, फास्ट चाहिँ हाम्रो चाहिँ डाटाहरू चाहिँ ट्रान्सफर हुन्छ। र यसै गरी तेस्रो पोइन्ट रहेको छ it broadcast the message. Sorry, यहाँ ब्रोडकास्टको स्पेलिङ चाहिँ रङ भएको छ, BROADCAST हुन्छ। र यसले चाहिँ मेसेजहरू चाहिँ ब्रोडकास्ट गरिदिन्छ। ब्रोडकास्ट भनेको चाहिँ मैले पनि अघि पनि भनेको थिएँ। र हामी चाहिँ यस कम्प्युटरबाट कुनै पनि मेसेज पठायौँ र फर्स्टमा हाम्रो यस मेसेज कहाँ जान्छ, यस राउटरमा जान्छ। यस राउटर, स्विच, हब, यहाँ चाहिँ सेन्ट्रलमा चाहिँ जुनसुकै पनि नेटवर्क डिभाइस हुनसक्छ। र यस कम्प्युटर चाहिँ र यस कम्प्युटरले चाहिँ यस हबमा चाहिँ के गर्छ, डाटालाई पठायो भने यस हबले के गर्छ, यस डाटालाई चाहिँ सबै कम्प्युटरमा चाहिँ सेन्ड गरिदिन्छ। त्यसलाई नै के भन्छ, ब्रोडकास्ट गरिदिन्छ। र यो चाहिँ रहेको छ यसको म्यासेज। हामी चाहिँ एउटा म्यासेज पठायौँ भने प्रत्येक म्यासेजमा प्रत्येक कम्प्युटरहरूमा चाहिँ एक एकवटा गरी चाहिँ पठाउनु पर्दैन। त्यसैले एउटा म्यासेज पठायौँ भने, एउटा कुनै पनि डाटा पठायौँ भने यसले चाहिँ अटोमेटिकल्ली के हुन्छ, डाटाहरू चाहिँ सबै नोड्सहरूमा चाहिँ पठाइदिन्छ। छ डिसएडभान्टेज अफ स्टार टोपोलोजी। र स्टार टोपोलोजीको चाहिँ बेफाइदा के के छन् त? फर्स्टमा रहेको छ need of network device like hub, switch, router, etc. Router छैन र यहाँ चाहिँ राउटर पनि एड गर्न सक्छौँ हामीले। र हामी चाहिँ नेटवर्क डिभाइसको र हामीलाई चाहिँ के हुन्छ, नेटवर्क डिभाइसेसको चाहिँ आवश्यक पर्छ। र नेटवर्क डिभाइस भएन भने हामी चाहिँ यस स्टार टोपोलोजी चाहिँ के गर्न सक्दैनौँ, बनाउन सक्दैनौँ। र सेकेन्ड पोइन्ट रहेको छ we cannot send private message. र हामी चाहिँ यदि कुनै पनि टोपोलोजीले चाहिँ म्यासेज ब्रोडकास्ट गर्छ भने हामी चाहिँ त्यहाँ प्राइभेट म्यासेजहरू सेन्ड गर्न सक्दैनौँ। र यसै गरी हामी चाहिँ यसमा चाहिँ पनि के गर्न सक्दैनौँ, प्राइभेट म्यासेजहरू पनि सेन्ड गर्न सक्दैनौँ। र थर्ड पोइन्टमा रहेको छ if hub is fail then entire network fail. यदि हाम्रो चाहिँ यस हब फेल भयो भने यसले चाहिँ पुरै नेटवर्कलाई चाहिँ के गरिदिन्छ, फेल गरिदिन्छ। र यस सेन्ट्रल डिभाइसमा चाहिँ के हुन्छ, फेल भयो भने यसले चाहिँ इन्टायर नेटवर्कलाई नै चाहिँ फेल गरिदिन्छ। यदि यस कम्प्युटरमा कुनै खराबी आयो भने यसले चाहिँ यस इन्टायर यस नेटवर्कमा चाहिँ कुनै पनि एफेक्ट गर्दैन। र यो चाहिँ रहेको छ यसको डिसएडभान्टेज। यसै गरी हामी कुरा गर्नेछौँ अब मेस टोपोलोजीको बारेमा।
मेस टोपोलोजी भनेको के हो त? In this topology each and every computer is connected directly. र यस मेस टोपोलोजीमा चाहिँ एक अर्कासँग चाहिँ कम्प्युटर डाइरेक्टली कनेक्टेड भएको हुन्छ। र so we can send the data to the destination machine without going to intermediate machine. र यसमा चाहिँ हामी चाहिँ डाइरेक्टली मेसेजहरू चाहिँ सेन्ड गर्न सक्छौँ र इन्टरमिडिएट मेसिनको थ्रुबाट नगएर। इन्टरमिडिएट मेसिन भनेको चाहिँ अघि नै हामीले चाहिँ बिचमा चाहिँ हबको थ्रुबाट डाटाहरू ट्रान्सफर गर्थ्यौँ भने यसमा चाहिँ without intermediate machine, without hub बिना चाहिँ हामी चाहिँ डाइरेक्ट यसमा चाहिँ के गर्न सक्छौँ, डाटाहरू सेन्ड गर्न सक्छौँ। र यहाँ देख्न सक्नुहुन्छ यस फिगरमा सबै कम्प्युटरहरू एक आपसमा के गरिरहेका छन्, कनेक्ट गरेका छन् र एउटा कम्प्युटर पुरै सबै कम्प्युटरसँग कनेक्ट गरेको छ। यसै गरी सबै कम्प्युटर चाहिँ एक आपसमा चाहिँ कनेक्ट भएका छन्। र यो चाहिँ थियो यस मेस टोपोलोजीको चाहिँ डेफिनेसन। र यसै गरी कुरा गरिन्छौँ अब advantage of mesh topology. Mesh टोपोलोजीको advantage के के छ त? It is very good topology to send private data. र यो टोपोलोजी चाहिँ प्राइभेट डाटाहरू पठाउनको लागि चाहिँ एकदमै राम्रो टोपोलोजी रहेको छ र यसमा चाहिँ हामी चाहिँ प्राइभेट डाटाहरू सजिलै पठाउन सक्छौँ। यसै गरी अर्को पोइन्टमा रहेको छ all nodes are connected each other so it provide point to point connection. र यसमा चाहिँ प्रत्येक कम्प्युटरहरू चाहिँ एक आपसमा कनेक्ट गरेको हुन्छ, त्यसैले यसले चाहिँ के गर्छ, पोइन्ट टु पोइन्ट कनेक्सन चाहिँ प्रोभाइड गर्ने गर्छ। यहाँ फिगरमा देख्न सक्नुहुन्छ एउटा कम्प्युटर चाहिँ अर्को पोइन्टमा कनेक्ट भएको छ। यसै गरी त्यो कम्प्युटर चाहिँ के भएको छ, अर्को पोइन्टमा कनेक्ट भएको छ। एउटा कम्प्युटर चाहिँ प्रत्येक कम्प्युटरसँग चाहिँ पोइन्ट टु पोइन्ट कनेक्ट गरेको छ, त्यसैले यसले चाहिँ पोइन्ट टु पोइन्ट कनेक्सन चाहिँ प्रोभाइड गरेको छ। Entire network can be fail like star topology. र यस टोपोलोजीमा चाहिँ स्टार टोपोलोजी जस्तै चाहिँ नेटवर्क चाहिँ फेल हुँदैन। र स्टार टोपोलोजीमा के हुन्थ्यो भन्दाखेरि यदि नेटवर्क डिभाइस चाहिँ फेल भएपछि चाहिँ त्यो नेटवर्कले चाहिँ काम गर्दैन थियो, त्यो नेटवर्क के हुन्थ्यो, इन्टायर सिस्टम नै के हुन्थ्यो, फेल हुन्थ्यो। र यस टोपोलोजीमा चाहिँ कुनै पनि कम्प्युटर फेल भयो भने यसले चाहिँ कुनै पनि फरक पर्दैन, किनभने यसमा चाहिँ प्रत्येक कम्प्युटर के भएका छन्, एक आपसमा कनेक्टेड छन्। एउटा कम्प्युटर फेल भएपछि यसले चाहिँ कुनै पनि इफेक्ट गर्दैन। लास्ट पोइन्टमा रहेको छ multiple data can send or receive data simultaneously. र हामीले चाहिँ यसमा चाहिँ मल्टिपल डाटाहरू एकैपटक के गर्न सक्छौँ, पठाउन पनि सक्छौँ, यसलाई रिसिभ पनि गर्न सक्छौँ।
र यसको डिसएडभान्टेज के रहेको छ त? यस मेस टोपोलोजीको डिसएडभान्टेज के के रहेको छ त? र large number of cable are needed. Obviously यसमा चाहिँ के हुने भयो, धेरै लार्ज नम्बर अफ केबलहरू चाहिँ आवश्यक पर्ने भयो, किनभने एउटै कम्प्युटर चाहिँ के गरेको छ, सबै कम्प्युटरहरूसँग चाहिँ कनेक्टेड गरेको छ र एउटै कम्प्युटरले चाहिँ धेरै केबल खपत गर्ने भयो। त्यसैले यसमा चाहिँ के हुन्छ, लार्ज नम्बर अफ केबल चाहिँ आवश्यक पर्छ। र एक्सपेन्सिभ, अभियसली यसमा चाहिँ धेरै तार चाहियो भने, धेरै केबल चाहियो भने यसको खर्च पनि धेरै आउने भयो, त्यसैले यसको प्राइस पनि के हुने भयो, एक्सपेन्सिभ हुने भयो। र थर्ड पोइन्ट रहेको छ difficult to maintain due to large number of connection. यसलाई चाहिँ मेन्टेन गर्न के हुन्छ, गाह्रो हुन्छ, किनभने एउटै कम्प्युटरले चाहिँ यत्रो केबल जेनेरेट गर्छ भने यसै गरी प्रत्येक कम्प्युटर चाहिँ त्यति धेरै नै केबलहरू चाहिन्छ र त्यस कम्प्युटरहरूले धेरै केबलहरू चाहिएपछि त्यहाँ चाहिँ के गर्छ, मेन्टेन गर्न चाहिँ गाह्रो हुन्छ। यो चाहिँ रहेको छ यसको डिसएडभान्टेज। र यसै गरी हामी कुरा गर्नेछौँ ट्री टोपोलोजीको बारेमा। र in this topology all the nodes are connected like a branches of tree. र यसमा चाहिँ र यस टोपोलोजीमा चाहिँ के गर्छ, रुखको हाँगा जस्तो चाहिँ कनेक्टेड गरेको हुन्छ कम्प्युटरहरूलाई, त्यसैले यस टोपोलोजीलाई चाहिँ ट्री टोपोलोजी भनिन्छ। र combination of bus and star topology is called tree topology. र बस टोपोलोजी र स्टार टोपोलोजीको कम्बिनेसनलाई चाहिँ के भनिन्छ, ट्री टोपोलोजी भनिन्छ। र यस फिगरमा देख्न सक्नुहुन्छ एउटा सिङ्गल केबल, यो चाहिँ के रहेको छ, बस टोपोलोजी। र यहाँ चाहिँ के छ, यो चाहिँ हाम्रो चाहिँ नेटवर्क डिभाइस रहेको छ। र कुनै पनि नेटवर्क डिभाइससँग कनेक्टेड हुन्छ भने त्यसलाई हामीले चाहिँ स्टार टोपोलोजी भनेका थियौँ। र बस टोपोलोजी यो केबलमा भएको यो बस टोपोलोजी रहेको छ र यस नेटवर्क डिभाइससँग कनेक्टेड छ भने त्यसलाई के भनिन्छ, स्टार टोपोलोजी भनिन्छ। र यिनी दुईटाको कम्बिनेसनमा चाहिँ जुन टोपोलोजी भन्छ त्यसलाई चाहिँ के भनिन्छ,
ट्री टोपोलोजी भनिन्छ।
र यसै गरी हाम्रो लास्टमा रहेको छ हाइब्रिड टोपोलोजी। हाइब्रिड टोपोलोजी भनेको के हो त? Combination of various topology is called hybrid topology. र योभन्दा अगाडि ट्री टोपोलोजीमा चाहिँ बस र स्टार टोपोलोजीको कम्बिनेसनमा चाहिँ ट्री टोपोलोजी बन्थ्यो भने यस हाइब्रिड टोपोलोजीमा चाहिँ जुन टोपोलोजी पनि हुनसक्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ स्टार टोपोलोजी, यो रिङ टोपोलोजी, यो बस टोपोलोजी, प्रत्येकको कम्बिनेसनबाट जुन नेटवर्क बन्छ त्यसलाई के भनिन्छ, हाइब्रिड टोपोलोजी भनिन्छ। I hope साथीहरू आजको यस भिडियो तपाईँहरूलाई मन पर्यो होला। यदि मन पर्यो भने यस भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै टाइपको भिडियो यस च्यानलमा आइरहन्छ। सो आजलाई यति नै। See you in next video. Thank you.